अनि दोस्रो इतिहास 7:14 अनुसार त्यहाँ तपाईँको जीवित जिउँदो वचनले भन्नुभएको छ, यदि मेरो नाउँ दिएको मेरो प्रजा आफ्नो दुष्ट चालबाट फर्केर ममा पश्चाताप गर्छ भने त्यसको प्रार्थना म स्वर्गबाट सुन्नेछु, त्यसको देश राष्ट्रलाई म शान्ति आज सबै कुराबाट छुटकारा गर्नेछु भन्नुभएको छ। बाबा हामीलाई यति सुन्दर यो नेपाल देश हाम्रो लागि दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। यहाँ भएका मानिसहरूलाई पनि तपाईँले दिनुभएको छ। उहाँहरूको जीवनमा नि प्रभु म प्रार्थना गर्छु, यो घडी यो समय साइकल चालक, प्लेन चालक, अनाथ आश्रम, वृद्धाश्रम, सडक बैठेको बालबालिका आज सबैले गरेको पापलाई क्षमा दिनुहोस् प्रभु। उहाँहरूको जीवनमा पनि तपाईँको बोलावट सुरक्षा अनुसार तपाईँलाई विश्वास गरेको पिता तपाईँलाई धन्यवाद। मेयरको लागि प्रार्थना गर्छु बाबा, जति पनि आज राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीको लागि प्रभु उहाँलाई स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। अनि स्वर्गीय ज्ञान बुद्धिको आशिषको घोषणा गर्छु। आज यो देश नेपाल, आज राष्ट्र आज कसरी चलाउने तपाईँ स्वयं भइकन तपाईँको आशिष बोल्दछु उहाँहरूको जीवनमा, उहाँको फ्यामिलीमा नि तपाईँको सुरक्षाको घोषणा गर्छु प्रभु। तपाईँले सहायता गर्नुहोस्। आज यो नेपाल देशमा कति ठाउँ ठाउँमा एक अर्काको विरुद्धमा उठिरहेको छ, लडाइँ झगडाहरू परिरहेको छ प्रभु, त्यो सबै कुराहरू रोकथाम गराइदिनु भएको छ प्रभु। तपाईँले सहायता गर्नुभएको छ पिता। म प्रार्थना गर्दछु हत्या, हिंसा, छोरी चेलीबेटी बेचबिखन येशू नासरीको नाममा स्टपको घोषणा गर्छु प्रभु। अनि तपाईँले सहायता गर्नु। आज सुरक्षाको घोषणा गर्दै प्रभु आज कति अशुद्ध कल कारखानाहरू खोलिरहेको छ, त्यो अशुद्ध कल कारखाना खोल्ने मानिसले नै तपाईँलाई चिनेको त्यो सबै स्टपको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद छ बाबा। अनि जति पनि आज यो नेपाल देशमा रोजगार नपाएर कतिजना विदेशीका छन्, जस्तो स्यालेरी भने विदेशमा त्यस्तो पाउन सकेका छैन। हे परमेश्वर, उहाँहरूको लागि पनि तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा पनि तपाईँको सुरक्षा जस्तो भने त्यस्तै तपाईँले स्यालेरी जुटाउनु भएको छ। धन्यवाद प्रभु। अनि यो देशमा भएको मेयरलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, प्रधानमन्त्रीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, साँच्चै नै राष्ट्रपतिलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, गृहमन्त्रीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। आज आफ्नै सोच विचारद्वारा जब हिँड्दछ सबै कुरा ठक्कर हुनेछ परमेश्वर, तर तपाईँले स्वर्गबाट दिनुभएको ज्ञान बुद्धि अनुसार उहाँहरूको जीवनमा लागू गर्छ भने सबै कुरामा आशिष पर्नेछ भनेर तपाईँको वचनले नै भन्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद। आज देश, राष्ट्र, आज नेपाल, आज सबैको लागि तपाईँले प्रार्थना सुनाइ गर्नुभएको छ। यहाँ भएका मानिसहरूको लागि आज कति मण्डलीहरू लोनको प्रोसेसमा छन्, ऋणमा छन्, त्योबाट छुटकारा गराउनुहोस्। आज कति मण्डलीको आज एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिशपको लागि प्रार्थना गर्छु प्रभु। आज मण्डलीको वास्ता फिक्री गर्ने, आफ्ना भेडालाई कसरी चराउने, कसरी हुर्काउने त्यो ज्ञान बुद्धिले तपाईँले भरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ बुबा। आज हामीले भन्नुभन्दा अगाडि देश राष्ट्रको लागि हजुरले सबै कुराहरू सुरक्षा गराइसक्नु भएको छ। अनि कति ठाउँ ठाउँमा दुर्घटना भएको छ, येशूको रगत छर्किँदछ त्यो बाटोघाटोमा। ओ प्रभु, चलाउने आज चालकलाई स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। आज तपाईँ स्वयं भइकन ड्राइभिङ गर्नुहोस्। भजन सङ्ग्रह 23 अनुसार तपाईँको ठालो भइकन प्रभु कति परिवारहरू आज त्यो चिन्ता फिक्रीमा छन्, दुर्घटना घटिसकेपछि प्रभु त्यो परिवारलाई सान्त्वना ढाडस दिनुहोस् परमेश्वर। आज साँच्चै नै जति पनि यात्रामा जाने गाडीलाई येशूको रगत लाउँदछु, ड्राइभरको जीवनमा येशूको स्वर्गीय ज्ञान बुद्धिको ब्लेसिङ सुरक्षाको घोषणा गर्छु प्रभु। जकरिया 2:5 अनुसार आगोको पर्खा लाउनुहोस्, सबै कुरामा सहायता, गाडीको इन्चिन्चमा, पाखरामा, ब्रेकमा, ह्यान्डलमा येशूको रगतको सुरक्षाको घोषणा गर्छु प्रभु। तपाईँले सहायता गर्नुहोस्, हरेक दुर्घटनाबाट सुरक्षा दिनुहोस्। अबका समयमा सबै कुरा स्टप, येशूको नाममा सबै कुरा स्टपको घोषणा गर्छु। दुर्घटना, एक्सिडेन्टको आत्मा येशूको रगतमा टासमाको घोषणा गर्छु प्रभु। धन्यवाद। जति पनि आज यो प्लेन चलाउने आज पाइलटलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। आज पाइलट चलाउनु सबै कुरामा सुरक्षा, आज गाडीको यात्रामा सुरक्षा, गाडीमा चढ्ने यात्रालाई सुरक्षा, सबै कुरामा सहायताको घोषणा गर्छु प्रभु। बाटोघाटो कति बनाउँदा कति ठाउँमा पहिरो गएर कति ठाउँमा विभिन्न समस्या भएको छ, हे परमेश्वर तपाईँले स्वयं भइकन सहायता गर्नुहोस्। किनभने प्रभु तपाईँको पवित्र अनि जीवित जिउँदो वचनमा भन्नुभएको छ, म संसारलाई प्रेम गर्छु, संसारमा भएको मानिसहरूलाई पनि प्रेम गर्छु। हो प्रभु, उनीहरू पनि तपाईँको सृष्टि हो परमेश्वर, उहाँलाई सबै कुरामा सुरक्षा आशिषको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद दिँदै देश राष्ट्रको प्रार्थना आज तपाईँले सुनाइ गर्नुभएको छ भन्दै बाँकी रेल बाघहरू फेरि पनि हजुरको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र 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 नाउँमा, आमेन। सबैजनालाई फेरि पनि जय मसीह।